गाइस, तपाईहरुलाई फेरि पनि मेरो ब्लगमा welcome छ। तपाईहरुले मेरो ब्लगको हाइलाइट हेरेर चाल पाइहाल्नुभयो होला आज चाहिँ मेरो ब्लग कस्तो टाइपको हुनेछ भनेर है। र स्टार्ट गर्छु मेरो ब्लग है, हेर्नुहोस् ल गाइस, एन्डिङसम्म स्किप नगरी ल guys।
Hello and welcome to my channel है। र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा अनि नयाँ भिडियो अनि नयाँ भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत छ। र फेरि पनि हजुरहरूको अगाडि म एकदमै नयाँ भ्लगलाई लिएर आएको छु है। र कन्टेन्ट त्यस्तो केही पनि छैन है। म एकदमै अहिले घरमा छु र म एकदमै अर्ग्यानिक कुरालाई देखाइरहेको छु है। बारम्बार म मेरो भ्लग मार्फत म यही देखाउनु गर्दछु मेरो साथीभाइहरूलाई। र म चाहिँ एउटा अर्ग्यानिक एग्रिकल्चरपट्टि छु। प्रायः त्यस्तो चाहिँ छैन, एउटा जस्ट स्टार्ट मात्रै हो। र कतिको एग्रिकल्चर गर्दा फाइदा हुँदो रहेछ भन्ने कुरालाई मैले देखाउन चाहेको मात्रै हो है। र म पनि एउटा सिक्ने क्रममा छु र सिकिरहेछु र यसरी गर्ने इन्ट्रेस्ट पनि भएर यसरी गरिरहेछु। गाउँघरमा यसरी नै हामीले केही प्रोग्रेसहरू गर्न सकिने रहेछ भन्ने कुरा है। र एउटा हाम्रो लाइफको एउटा स्टेप पनि हो, एउटा च्यालेन्जेस पनि हो है। र हामी बस्तीमा चाहिँ कस्तो प्रकारले हामी सेटअप हुनसक्छ, सेटल भएर र हामीले फ्यामिलीलाई सेटअप गरेर बस्न सक्छ भन्ने कुराहरू जस्ट देखाउन चाहेको मात्रै है। म एकदम त्यो भाइरल हुनु लागि पनि होइन, एकदमै मलाई त्यो सब्जीबाट पुरै फाइदा पनि छैन भन्ने होइन, पुरा फाइदा छ भन्ने पनि होइन, मैले पुरा त्यो सप्लाई गर्छु मार्केटिङमा भन्ने कुरा पनि होइन, जस्ट एउटा मैले स्टेपलाई देखाउन चाहेको मात्रै है। र आज चाहिँ म यहाँ घरमा फेरि पनि सब्जीहरू त्यो गोडगाडहरू गर्नु छ, त्यसको लागि बसेको। तर आज बिहानैदेखि पानी आएको है, रातभरि पानी आयो र बिहानभरि पानी आयो। अहिले 12हरू बजेको छ, अहिले भर्खर उग्रेको छ। र म चाहिँ फेरि पनि अब बारी निस्किन आँटेको है गाइस। र बारी निस्केर अब फेरि यो सब्जीहरूले चाहिँ कतिको मैले तपाईँहरूलाई प्रायः मेरो भ्लगमा देखाउँदै गर्दछु। हजुरहरूले मेरो भ्लग मन पराइदिइराख्नु भएको छ, कन्टिन्यू प्रायः मेरो भ्लग त त्यही हुँदैछ है। तर पनि तपाईँहरूले मेरो भ्लग अवश्य मन पराइराख्नु भएछ। मैले चाहिँ तपाईँहरूलाई एउटा सिड्स रोपेकोदेखि लिएर है, त्यसलाई कस्तो प्रकारले है हामीले फर्टिलाइजर गर्छौँ र ग्रोइङ गर्छौँ र कस्तो प्रकारले त्यो ग्रोथ भएर कस्तो प्रकारले प्रोग्रेस दिँदैछ त्यो अन्तिमसम्म म टिप्नेसम्म तपाईँहरूलाई प्रायः देखाउने नै गर्दछु। अहिले चाहिँ सिजन के छ भन्दाखेरि मेनली खोर्सानीले फुल्दैछ, टमाटर पाक्दैछ है। त्यो कुराहरू म बारीमै गएर देखाउँदैछु है। र वेदर पनि अलिकति क्लियर भएको छ र म अब बारी निस्किन आँटेको गाइस है। र त्यही कुराहरू देखाउने गर्दछु। तपाईँहरूले एकदमै मेरो भ्लगलाई मन पराइदिइराख्नु भएछ, अझै मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु है। र स्टार्ट गरौँ है आजको भ्लग चाहिँ मेरो प्रायः म घरबाटै सुरु गरेँ है। र अहिले म घरमा छु, अब स्टार्ट गर्दैछु है। ल गर्दैछु, हेर्नुहोस् ल गाइस कन्टिन्यू। वेदरमा हेरौँ भन्दाखेरि चाहिँ बाहिरको वेदर तपाईँहरूलाई देखाइहाल्छु है। यस्तो छ यो रोडको हालत यस्तो छ अलिकति अहिले रोडको दृश्य। अब मेरो प्रायः ग्रिन हाउसदेखि स्टार्ट गरौँ है। ग्रिन हाउसलाई मैले बन्द गरेको छु। यहाँ अलिकति पानी आएर रोकेको है, 12हरू बजेको छ, अलिकति खुल्ला भएको छ अहिले चाहिँ, पानीहरू हल्का उग्रेको छ है। यो मेरो गाउँ प्रायः सबैले अब त चिनी पनि सक्नुभएको छ, यस्तो छ मेरो गाउँ है। यो मेरो स्टार्ट पोइन्ट यहाँबाट देखाउँदैछु ल गाइस। गाइस फेरि पनि भ्लग सुरु गरेँ मेरो सानो ग्रिन हाउसबाट है। मेरो एउटा सानो एकदमै सानोभन्दा सानो ग्रिन हाउस र मैले त्यसमा जस्ट ट्राई मात्रै गरेको र केही मैले यसमा लगाएको फुलहरू छ है। सब्जीमा अरू केही छैन, खालि ओन्ली टमाटर मात्रै है। र मेरो यो सानो ग्रिन हाउसदेखि चाहिँ मेरो भ्लग स्टार्ट गरेँ है। यो बाहिरको स्ट्रक्चर यो प्रकारले बनाएको छु र यहाँबाट एन्ट्री भएँ र फुल यसरी नै फुलिरहिरहेको छ, सिजनल फुल। र मेन त फेरि फर्स्टमा त टमाटरै आयो। टमाटर यो प्रकारले ग्रोथ हुँदैछ। यहाँ हेर्नुहोस् टमाटर यसरी हेर्नुहोस् न, यसले छाना छुनै आँटेको छ। जति यसलाई अझै राम्रो ग्रिन हाउसको हाइट दिनु सक्यो उति राम्रो हुने रहेछ। यसले अझै हाइट माग्दैछ खासमा त है। मेरो छाना छुइसकेको छ, निकै हाइट त भइसक्यो। म्याक्सिमम् कति हो, 6.5 फुट जस्तो रहेछ हाइट। र यसले माथि हाइट त प्रायः भेटिसकेको छ है। टमाटरमा भन्दाखेरि चाहिँ यो प्रकारले फल लाग्नु सुरु भयो है, फुलहरू खिल्दैछ। मैले यसमा अलिकति त्यो एउटा किराहरू लाग्ने दबाई हिर्काइदिएको थिएँ, त्यसले चाहिँ अलिकति ज्यादा भएछ दबाई, पातहरू डढ्ने काम भइदियो। यहाँ हेर्नुहोस् है, यी पातहरू यसले अलिकति डढिदियो। र टमाटरलाई देख्न सक्नुहुन्छ, टमाटरले यो प्रकारले फल लाग्दैछ। यहाँ हेर्नुहोस्, टमाटर फल्न स्टार्ट भयो है। यी टमाटरले फल सुरु भयो। यसरी हामीले झ्याङ काट्दै काट्दै पात काट्दै काट्दै लगेको टमाटरले यो प्रकारले फल्न सुरु भयो। यी मेरो यो सानो एउटा ग्रिन हाउसभित्र जस्ट ट्राई, यी टमाटरले फल लाग्न सुरु गरे। यी सबै टमाटर देखाउँदैछु म। फल लाग्न सुरु भयो टमाटरले, यसरी यसरी सुरु भयो फल लाग्न। यसरी तपाईँहरूले मेरो फुल त देखिहाल्नुहुन्छ, त्यस्तो नयाँ फुलहरू केही पनि छैन है। हो, नयाँ फुल त केही पनि छैन, तर तपाईँहरूले देख्नुहुन्छ यो सिजनल फुलहरू। यो मटर दानाहरू हेर्नुहोस् न, बढ्ने टाइमहरू भइरहेछ। यो त मटर दानाहरू पुरै छोपेछ है। सिजनल फुल, मलाई त्यति प्रायः फुलको नामहरू पनि याद छैन। यो यसरी फुलिसकेको छ सिजनल फुल र टमाटर यो प्रकारले ग्रोथ हुँदैछ गाइस। र तपाईँहरूले मेरो देखिहाल्नुभयो यो एकदमै सानोभन्दा सानो हट हाउस है। मैले एकदमै सानो स्टेपदेखि सुरु गरेको छु है। र मान्छे जुनै पनि एउटा कुनै पनि स्टेप लिँदाखेरि चाहिँ हामी एउटा सानो कुरादेखि नै हामी स्टेप लिएर जानुपर्छ। यो चाहिँ एउटा मेरो स्टेप, फर्स्ट स्टेप हो, स्टार्टिङ पोइन्ट हो जस्तो लाग्छ लाइफमा। एउटा मैले फर्स्ट स्टेप लिएको छु, एउटा सानो ग्रिन हाउसबाट मैले यसरी सुरु गरेँ र गरेँ भने चाहिँ एकदमै धेरै हुँदो रहेछ। र हामीले यसरी ग्रिन हाउसभित्र चाहिँ धेरै यसरी फाइदाहरू लिन सक्ने रहेछौँ। टमाटरहरू यसरी फलाउन सक्ने रहेछ, फुललाई पनि राम्रो हुने रहेछ है। देखाउँदैछु है। फेरि बाहिरको नजारा यो चाहिँ हो मेरो बाहिरको दृश्य। पानीहरू आएर भर्खर रहेको छ अलिकति। यहाँ हेर्नुहोस् है, वेदर क्लियर हो। यहीँबाट स्टार्ट गरिहालौँ न फेरि नेक्स्ट स्टेप। सब्जीहरू हेर्न सक्नुहुन्छ, झेङ्गुनी भन्छ है यहाँ बोडी। अब यो मेरो चाहिँ बैगुन, यसमा टमाटर धनियाँ थुप्रै छ। यो गोडगाड गर्नु छ। र सब्जी बारी यहीँबाट स्टार्ट गरेँ। यो मेरो टमाटर बारी, खोर्सानी बारी, मकै बारी, यहाँ लौकाहरू। यो चाहिँ एकदमै तपाईँको के भन्छ, यो जुन फर्सी देख्नुहुँदैछ यो चाहिँ तपाईँको छिचेलहरू लाग्न थाल्यो। यो चाहिँ एकदमै छोटो हाइटमा, सर्ट हाइटमा फल्छ। यसले चाहिँ पटहरूमा पनि फलाउन सक्छ है। त्यो फर्सी हो यो चाहिँ। यो यहाँ खोर्सानी बारीको नजारा देख्न सक्नुहुन्छ है। खोर्सानी चाहिँ यो प्रकारले आउँदैछ। यो डल्लै खोर्सानी बारीहरू हेर्न सक्नुहुन्छ है। यो सबै खोर्सानी बारी हो, खोर्सानी अनि मकै। यहाँ तल गएर देखाउँछु सब्जी फेरि। यो चाहिँ तपाईँको टिम्बुर भन्छ यो चाहिँ है। यो चाहिँ अचार खाने है, एकदमै यसले थोरै मात्रै फल्यो यसपालि। अनि यहाँ हेर्न सक्नुहुन्छ यसलाई निम्बु, यो चाहिँ तपाईँको निम्बु है। यसले पनि लाग्दैछ है, फुलहरू खेल्दैछ। निम्बु पनि यस प्रकारले आएको छ। यो तपाईँको इस्कुस देखिहाल्नु भयो, इस्कुस यो प्रकारले थाङ्ग्रामा यो प्रकारले चलेको छ। र लौकाले चाहिँ यो प्रकारले धेरै जिल्लाहरू लाग्नु सुरु भयो है। लौकाले राम्रो प्रोग्रेस गर्दैछ। इस्कुस यो प्रकारले झ्यालिँदैछ है, र लौका यो प्रकारले आउँदैछ। र गाइस हेर्दै गर्नुहोस् ल, अहिले चाहिँ म सब्जीबारीमा झर्दैछु है। र सब्जीबारी यस्तै छ गाइस, पानी हल्का सिमसिम सिमसिम पनि फेरि आउनु सुरु भयो। अर्को स्टेप देखाउँदैछु गाइस, खोर्सानी बारी गाइस, खोर्सानी अनि टमाटर है, खोर्सानी र टमाटर काँक्राहरू यही प्रकारले चढ्दैछ यो प्रकारले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मकैबारी, यहाँ चाहिँ तपाईँको सिम्बीबारी, सिम्बी अनि यो चाहिँ भेन्डी प्लस फर्सी सबै मिक्सअप छ यहाँ चाहिँ। भेन्डी, यो भेन्डी त हिजो खाइ पनि हालेँ है। सिम्बी यो प्रकारले मिक्सअप छ यहाँ सब्जी। यहाँ चाहिँ मकैबारी, यो चाहिँ दृश्य देख्न सक्नुहुन्छ मकैबारी। मकै चाहिँ गाइस यहाँ चाहिँ खाने बेला भयो। ए यतिको भयो मकै, यतिको भएर आउँदैछ मकै चाहिँ। मकै अब म्याक्सिमम् एक हप्तामा खानुहुने रहेछ, रेडी हुने रहेछ। यो चाहिँ मेरो मकैबारी, यहाँ देखाइदिनु पऱ्यो खोर्सानी बारी। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ खोर्सानी बारी। ए खोर्सानीले यो प्रकारले प्रवेश गरेर आउँदैछ। यो खोर्सानी बारी अब केही दिनमा यसले फुलहरू खेल्न स्टार्ट हुन आँटेको छ। यो चाहिँ अहिले सिजन चाहिँ तपाईँको मकैको सिजन यो प्रकारले छ। गाइस तपाईँलाई म देखाउँदैछु, अहिले चाहिँ म यहाँ प्रपर मेरो सब्जी बारीमै छु है। र प्रायः मेरो कन्टिन्यू देखाउँदैछु ल, हेर्नुहोस् ल। यो काँक्रा है, काँक्रा यसरी चढाएर जाँदैछ है, नयाँ काँक्रा यसरी झेलेर जाँदैछ। मैले यसरी रोपेको करेला है, अगाडिको भ्लगमा देखाउँदैछु है। यो प्रकारले यतिको भएर आयो करेला। यहाँ हेर्नुहोस् है, करेला यस्तो भएर आउँदैछ है। खोर्सानीहरू देखाउनु पर्दा टमाटरै स्टार्ट हुन्छ है। टमाटर यो प्रकारले, यो चाहिँ तपाईँको एकदम लाम्चो टमाटर है। यसले चाहिँ एकदमै राम्रो प्रकारले फलिदियो यसपालि, मैले पनि फर्स्ट टाइम रोपेको। र यो लौकाको यो उयोहरू पनि छ, के भन्छ पिन्डालुहरू पनि छ। टमाटरै देखाउँछु प्रायः। टमाटरहरू फलेको हेर्नुहोस् है गाइस। यो टमाटरको मचान, खोर्सानीहरू, टमाटरहरू। यी टमाटर चाहिँ यो प्रकारले फलेको छ। यहाँ हेर्नुहोस् ल गाइस, यहाँ पाक्नु स्टार्ट भयो नि त। यी यो प्रकारले पाकिदिँदो रहेछ नि त गाइस। यो चाहिँ तपाईँको पाक्नु स्टार्ट भयो। टमाटरले हेर्नुहोस् न भित्रभित्र छ, पाक्नु पनि स्टार्ट अलिक मुनिन्दियो। हेर्नुहोस् न पाकेको फल हेर्नुहोस्, एकदमै नजिकबाट देखाएको, पुरा वेट यो चाहिँ तपाईँको यसको उयोले थाम्नु नसक्ने भइरहेछ। यो हाँगा हेर्नुहोस् न, पुरा वेट छ यहाँ, झन्डै यहाँनिर एक पावा चाहिँ छ होला। यति साह्रो फेरि क्लिन छ। हेर्नुहोस् न टमाटरको उयो पनि हो, हेर्नुहोस् न एकदमै कुनै किराहरू लागेको छैन, एकदम फ्रेस छ है, क्लियर पाकेको हेर्नुहोस् है। पाक्नु स्टार्ट भयो टमाटर, मैले देखाइहालेँ फल है। हेर्नुहोस् ल, अब यहाँ डल्लो टमाटरलाई पनि देखाउँदैछु। डल्लो टमाटर पनि हेर्नुहोस् न है, यी डल्लो टमाटर पनि वेट पुरा छ यसले। फल हेर्नुहोस् है गाइस, डल्लो टमाटर पनि एकदमै यो पनि क्लिन छ, कुनै दाग पनि छैन, किराहरू पनि छैन, क्लियर छ एकदमै है, पुरा वेट छ। यी यो प्रकारले हेर्नुहोस् ल, प्रकारले टमाटरले प्रोग्रेस गर्दैछ है। र यहाँ फेरि पाकेको छ, अलिकति देखाउँदैछु ल। यहाँ कहाँनिर पाके, यहाँ हेर्नुहोस् न गाइस, टमाटर पाकेको यो प्रकारले पाक्दो रहेछ है। क्लियर छ, हेर्नुहोस् नजिकमा देखाएको मैले यसलाई हो। यो प्रकारले पाक्दो रहेछ, यो प्रकारले पाक्नु स्टार्ट भएको छ है। र यो चाहिँ गाइस मेरो सब्जीबारी है, यो प्रकारले सब्जीले प्रोग्रेस गर्दैछ है। र कतिसम्म प्रोग्रेस दिने हो है गाइस, मैले तपाईँहरूलाई टमाटरहरू पनि पाकेकोहरू पनि देखाएँ है। यो प्रकारले पाक्नु स्टार्ट भयो गाइस। यो चाहिँ मेरो यस्तो एउटा सब्जीबारी, सानो एउटा सब्जीबारी हो। मान्छेले गऱ्यो भने सबै कुरो हुन्छ है, मेहनत गऱ्यो भने हुन्छ भन्ने कुरा है। तपाईँहरूले पनि गर्नुहोस् है। मान्छे जति पनि हामी गर्छौँ आफ्नो लागि है, एकदमै राम्रो हो हेल्थको लागि पनि। अर्ग्यानिक खानुहोस्, यसमा कुनै दबाईहरू मिक्सअप छैन, एकदम यो अर्ग्यानिक गाईको मलले भएको है। एकदमै तपाईँहरूले यस्तो कुरालाई खानुहोस् है। र तपाईँहरूलाई एकदमै फ्रेस अर्ग्यानिक सब्जी है, यो चाहिँ तपाईँहरूलाई हेल्थको लागि पनि एकदमै राम्रो। हेर्नु सक्नुहुन्छ है, बोडीले पनि तपाईँको फल्नु स्टार्ट भयो, हेर्नुहोस् ल। बोडीले पनि यो प्रकारले फल दिनु थाले, फुलेर पुरा फुल्नु आउनु थाल्यो, फल्नु थालिसक्यो, थाङ्ग्रामा पनि चढ्दैछ, फल्नु पनि स्टार्ट भयो। हेर्नुहोस् है गाइस, ए बोडी यो प्रकारले झ्यालिँदैछ। यो चाहिँ तपाईँको सिमीबारी, सिम्पीहरू यो प्रकारले छ। यहाँ काँक्राहरू यो प्रकारले चढिसकेको छ। एक जबटा हाम्रो काँक्रा फलिसक्यो, फेरि अर्को स्टेप आउँदैछ है यो प्रकारले। मकैबारीको फेरि दृश्य यो प्रकारले छ है। सो गाइस, र गाइस हेर्दै गर्नुहोस्, मेरो चाहिँ अब यहाँ सब्जी यो माथिल्लो गराएकोहरू उखाल्नु छ है। यो मैले गोडगाड गर्नु छ र म कन्टिन्यू मेरो ब्लगमा देखाउने नै छु है। हेर्दै गर्नुहोस् मेरो ब्लग। यो चाहिँ म यहाँनिर बारीमा छु र अहिले चाहिँ टमाटर टिप्न आँटेको है। र हामी चाहिँ पहिला घरमा खानुभन्दा चाहिँ पहिला चाहिँ अब हामी चर्च लान्छ, त्योबाट चाहिँ हामी यहाँ चर्च लानलाई टिप्दै गरेको, भर्खर पाकेको टमाटर चाहिँ टिप्न लागिरहेको छु गाइस है। बेसी टमाटर टिपाइ हुँदैछ है गाइस, टमाटर टिपाइ हुँदैछ। हेर्नुहोस् है गाइस, पाकेको है, बिक्री गरेछ गाइस। यो चाहिँ गाइस, यो चाहिँ सब्जीले प्रोग्रेस गरेको चाहिँ फर्स्ट है, पहिलो झिँगुनी चाहिँ गाइस एउटा मात्रै फलेछ। टमाटर चाहिँ यति यो प्रकारले फलेको रहेछ है, यो प्रकारले पाकेको छ। यो चाहिँ फर्स्ट हो, एकदमै पाकेको यति नै हो। र यो चाहिँ धनियाँ देख्न सक्नुहुन्छ है। र यो प्रकारले चाहिँ फलेको छ यसपालिको फर्स्ट सब्जी गाइस। र गाइस तपाईँहरूलाई मैले आजको भ्लग गरेको छु है, र एकदमै अर्ग्यानिक भ्लग तपाईँहरूलाई मैले देखाएको छु है। हजुरहरूले एकदमै मन पराइदिनुहुन्छ आशा राख्दछु। र मेरो यो भ्लग मार्फतमै यही भन्न चाहन्छु कि है, म चाहिँ एउटा म पनि सिकिरहेको छु र मान्छेले है गऱ्यो भने कुनै कुरो पनि असफल हुने छैन, जुनै कुरोमा पनि हामीले सक्सेस पाउनेछौँ है। र हामीले यसरी जुनै कुरो पनि गर्छौँ हामी सफलता त्यसमा पाउने नै छौँ है। र मैले पनि एउटा सिकिरहेको छु र गरि पनि रहेको छु है। र यो चाहिँ मेरो एउटा स्टेप हो र मैले पनि त्यस्तो प्रफिट त मलाई केही छैन र पनि मैले गर्दछु है। यो चाहिँ एउटा हामीले जो पनि गर्छौँ है त्यसमा हामीले सक्सेस पाउँछ अवश्य पनि। र मेरो भ्लग चाहिँ यहीबाट चाहिँ यही सन्देश दिन चाहन्छु कि है, र यो चाहिँ म चाहिँ मेरो है साथीभाइहरूलाई, मेरो सबै गाउँलेहरूलाई चाहिँ एउटा मोटिभ गर्न चाहन्छु है। र यो मेरो एउटा मोटिभ भ्लग हो है, तपाईँहरूले हेरिदिनुहोस्, एकदमै अर्ग्यानिक भ्लग तपाईँहरूले मन पराइदिनुहुन्छ भने पुनः आशा राख्दछु। र आउने दिनमा चाहिँ फेरि पनि राम्रो भ्लगहरू लिएर अवश्य आउनेछु। हेर्दै गर्नुहोस् मेरो ह्याप्पी राई फ्यामिलीको भ्लगलाई र हजुरहरूले मेरो भ्लगलाई एकदमै मन पराइदिनुहुन्छ भनेर पुरा आशा राख्दछु ल। Thank you guys. र यति भन्दै आजको भ्लग चाहिँ म यहाँ एन्डिङ गर्न चाहन्छु है। र फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Thank you guys for watching.
So